वचनको भागमा छौँ हामी है। आज चाहिँ नरोकिकन नेहेमायाको पुस्तक फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ। जहाँसम्म लाग्छ यो पछाडि अर्को एउटा लेसनमा हाम्रो सकिन्छ। नेहेमायाको हामीले च्याप्टर 6 कम्प्लिट गरेको थियौँ लास्ट टाइम, हजुरहरूलाई थाहा छ भने, याद भइरहेको छ भने। अनि अस्तिसम्म के भएको थियो? नेहेमायाको स्टोरी एकदमै सिम्पल छ है। हामीले भन्यो नेहेमाया भन्ने मान्छे जान्छ, पर्खाल बनाउँछ, पर्खाल भत्किएको हुन्छ यरुसलेमको, पर्खाल बनाउँछ अनि एक दुईवटा कुराहरू उसले सुदृढ गर्छ अनि त्यत्तिकै यो किताब सकिन्छ, यो मान्छेको कथा है, नेहेमाया भन्ने मान्छेको कथा। र अस्तिसम्म चाहिँ के भएको थियो भने उसलाई धेरै च्यालेन्जहरू आइरहेको छ नेहेमायालाई है, बुली भइरहेको छ, फिजिकल थ्रेटहरू आइरहेको छ, उसलाई मार्ने धम्की मात्रै होइन, प्लानिङ भएको छ, असासिनेट गर्ने, उसलाई कुन ठाउँमा चाहिँ छोपेर मार्ने नै प्लानिङ भएको छ। त्यो सबैसँग चाहिँ उसले लडेर जे टास्क चाहिँ उसको हातमा पाएको थियो उसले चाहिँ त्यो गर्दैछ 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 होइन उसले चाहिँ नि। अनि अन्तिममा चाहिँ ऊ कुन ठाउँमा पुग्छ भन्दाखेरि अन्तिममा चाहिँ नेहेमायाले चाहिँ अस्तिकोसम्म चाहिँ कहाँ पुगेको थियो, उसले पर्खाल पनि बनाउँछ, मान्छेहरूको सहायताले पर्खाल बनाउँछ होइन। अनि कस्तो कस्तो मान्छेहरू थियो त्यतानिर हामीले देख्यौँ नि होइन। अब कोही चाहिँ नि पुजारी थिए, कोही चाहिँ नि सुनको काम गर्ने थिए, कोही चाहिँ नि भिन्दै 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 परिवेशको मान्छेहरू त्यहाँ थिए होइन। अनि कोही ठुलो थिए, कोही सानो थिए। नेहेमाया आफै नै चाहिँ कप बेरर, ऊ चाहिँ नि राजाको मत टक्राउने मान्छे, राजदरबारबाट आएको मान्छे थियो। सबै पोजिसनको मान्छेहरू मिलेर पर्खाल बनाएको थियो होइन। त्यो एक एकवटा ठाउँमा त्यो हेऱ्यौँ। र आजको दिनमा चाहिँ त्यो कहाँ लागु हुन्छ भनेर पनि हेऱ्यौँ हामीले, जहाँ चाहिँ नि आजको दिनमा चाहिँ परमेश्वरको मण्डली बनाउनको लागि त्यस्तै मान्छेहरू चाहिएको छ कि सबै ठाउँको मान्छेहरू, सबै काम गर्ने मान्छेहरू, सबै ज्ञान बुद्धि भएको मान्छेहरू, यस्तो यस्तो भयो भने चाहिँ आज राम्रो बलियो जस्तै त्यो पर्खाल बनाएको नेहेमायाले त्यस्तो पर्खाल जस्तो त्यस्तो मण्डली आज बन्छ होइन। यस्तै मान्छेहरू हुँदाखेरि त्यहाँ चाहिँ स्त्रीहरू पनि थिए त्यो काम गर्ने मान्छेहरू होइन। जस्तो चाहिँ त्यो पर्खालको आज सानो भाग चाहिँ अझै पनि यरुसलेममा छ। जेरुसलेममा चाहिँ अझै पनि सबै भत्के पनि त्यो नेहेमायाले जुन पर्खाल ओरिजिनलमा यो पर्खाल बनाएको छ आज, त्यो पर्खाल आज पनि छ अलिकति होइन। त्यस्तो पर्खाल बन्छ आज पनि मण्डली बन्नको लागि। जस्तै त्यो भिन्दै भिन्दै परिवेश, भिन्दै भिन्दै कामको मान्छेहरू थिए, त्यस्तो हुनु जरुरी छ अब आजको दिनमा चाहिँ। र अब मन्दिर पर्खाल बन्यो। अस्तिको चोटि हामी इस्टरभन्दा एक दुई हप्ता अगाडि पर्खाल बनेको थियो होइन। अब फेरि हामी कन्टिन्यू गरौँ ल। च्याप्टर 7 अध्याय 7 चाहिँ के हुन्छ भन्दाखेरि त्यो पर्खाल बन्छ, नेहेमायाले चाहिँ अगुवाहरू नियुक्त गर्छ। यो बुक जति पढिन्छ नि एकदमै सिम्पल छ क्या, तर यो बुकलाई चाहिँ हामीले आत्मिक रूपमा र आजको दिनमा चाहिँ मण्डलीसँग हेऱ्यो भने चाहिँ, अनि एउटा स्पेसली एउटा अगुवाको नजरबाट एउटा लिडिङ, फेरि अगुवा भन्दाखेरि चाहिँ हामीले के भनेको थियो त, यहाँ उभिएर बोल्ने, पुलपिटमै उभिएर बोल्ने यस्तै अगुवा भनेर तपाईँले इन्फ्लुएन्स गर्नुभएको छ कसको जीवनमा भने तपाईँ अगुवा हुनुहुन्छ। चाहे छोरी हुनुहुन्छ, आमा बाउलाई इन्फ्लुएन्स गर्नुभएको छ, छोरा हुनुहुन्छ, बाउ हुनुहुन्छ, छोराछोरीलाई इन्फ्लुएन्स गर्नुभएको छ। ओहो म यस्तो बन्ने पाए हुन्थ्यो होइन, ओहो यो मान्छेबाट मैले यो सिकेँ, म यस्तरी गर्न पाए हुन्थ्यो। तपाईँले इन्फ्लुएन्स दिनुमा तपाईँ अगुवा हुनुहुन्छ, तपाईँ कसैको आइडल हुनुहुन्छ, तपाईँबाट केही सिक्दैछ कसैले, यो तपाईँको लागि हो यो किताब होइन। संसारभरिको लिडर्सहरूको वान अफ the library, उहाँहरूको लाइब्रेरीमा हुने, इभन अविश्वासीहरूको लाइब्रेरीमा हुने एउटा किताब बुक अफ नेहेमाया हुन्छ है, यदि अगुवाहरू छ भने। र आजको दिनमा चाहिँ हामीले मण्डलीलाई कनेक्ट गरेर आत्मिक जीवनलाई चाहिँ जो मिलाएर हेऱ्यो भने यो किताब चाहिँ एकदमै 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 फलदायक किताब, एकदमै चाहिने किताब छ। यसले धेरै हेल्प गर्छ यो किताबले हामीलाई। यतिकै पढ्यो भने चाहिँ मान्छे जान्छ, पर्खाल बनाउँछ, स्टोरी सकिन्छ। र यो साथमा चाहिँ के हुन्छ भन्दाखेरि नेहेमायाले चाहिँ नि मान्छेहरू लिडरहरू अपोइन्ट गर्छ, भिन्दै भिन्दै लिडरहरू, द्वारपालहरू, गवैयाहरू, गाउनेहरू, यस्तै लिडरहरू चाहिँ नेहेमायाले बनाएर छोडिदिन्छ होइन। वर्सिप लिडरहरू, इन्चार्जहरू, त्यहाँ नामहरू दिइएको छ। अनि त्यहाँबाट यो च्याप्टर 7 एकदमै थोरै थोरै भनेको थोरै घटना घट्छ, उसले लिडरहरू बनाउँछ। अनि त्यहाँबाट त्यो सिटीमा, त्यो जेरुसलेममा बस्ने मान्छेहरू उसले गन्छ क्या फेरि पनि कतिजना मान्छे पुगेछ हामी, किन भन्दाखेरि उनीहरू त कैद गरेर लगिएको थियो नि त, कैदबाट आएको हो नि त उनीहरू त, तिनवटा लट गरेर आएको छ नि त्यतानिर होइन। यरुबाबेलसँग आएको छ, अनि एजरासँग आएको छ, नेहेमायासँग आएको छ। अनि कतिजना आएछौँ के भने उनीहरूले फेरि मान्छे गन्ती गर्छ परमेश्वरको अगुवाईमा। अब यसमा चाहिँ हामी के सिक्न सक्छौँ भन्दाखेरि यहाँबाट पद 2 पदमा चाहिँ के छ भन्दाखेरि त्यतानिर नेहेमायाले चाहिँ नि त्यहाँ लिडरहरू बनाउँछ के। यो चाहिँ आज किन जरुरी छ भन्दाखेरि आज हामीले संसारमा हेऱ्यौँ भने अघि भर्खरै हामीले गवाई सुन्यौँ होइन, हाम्रो भिक्टर प्रमोसन भएर सुपरभाइजर हुनुभयो, एउटा पोजिसन छ नि त। संसारको अर्गनाइजेसन पनि, संस्थाहरू पनि आज कसरी चलेको छ भन्दाखेरि एउटा ठाउँमा एउटा लिडर, त्यसको सुपरभाइजर हुन्छ, उसको पनि म्यानेजर हुन्छ। यो एउटा संस्था चलाउनलाई चाहिँ यस्तो चाहिन्छ नि त। यो चाहिँ नै हाम्रो पहिला मोसाको पालादेखि बनेर आएको हो र आज चाहिँ नि नेहेमायाको पालामा नि नेहेमायाले चाहिँ त्यस्तै गर्छ। मोसाको शिक्षालाई लिएर चाहिँ उसले द्वारपाल है कि तपाईँको त्यहाँ गेटकिपरदेखि लिएर भजन स्तुति त्यहाँ आराधना गर्नेदेखि लिएर सबै ठाउँमा चाहिँ अनि त्यो सहरको पनि उसले इन्चार्जहरू राख्छ क्या, एक एकवटा लिडर राख्छ। त्यस्तै गरेर आज मण्डलीलाई हेर्दाखेरि पनि मण्डलीलाई पनि हामी देख्छौँ नि होइन, भिन्दै ठाउँमा हाम्रो भिन्दै भिन्दै ग्रुपहरू हेरिराखेको हुनुहुन्छ हाम्रो है, आमा दिदी बहिनी यो त्यस्तो यस्तो गरेर सबै लिडरमा हेर्नु त के सबै ग्रुपमा हेर्नु त एक एकजना अगुवा छ नि त। अनि हामीले चाहिँ यस्तै आत्मिकी रूपमा मण्डलीको रूपमा कनेक्ट गरेर हेऱ्यौँ भने चाहिँ साँच्चै नै यो चाहिँ एउटा सिस्टमेटिक छ क्या। नेहेमायाले के के गर्छ भन्दाखेरि एकैचोटि पर्खाल बनाएर फर्किँदैन, उसले एडजस्ट गर्दै जान्छ, उसले बनाउँदै जान्छ सबै कुराहरू। त्यसै गरेर अब त्यहाँ लिडर त्यो पद 2मा चाहिँ नि स्पेसली त्यो पद 2 पछाडि चाहिँ नि त्यो यही च्याप्टरमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि मलाई चाहिँ प्रेरितको पुस्तक एक्ट्सको बुक अफ एक्ट्स 6 च्याप्टर 6 त्यसलाई जोड्न मन लाग्यो मलाई। त्यहाँ चाहिँ के भन्छन् भन्दाखेरि मान्छेहरूले वचन बोल्ने मान्छेलाई चाहिँ वचनको मात्रै सेवकाई दिउँ है, बाँकीले के भनेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के कराइराखेको हुन्छ, मान्छेहरू आएर चाहिँ ओहो हामीले त खान पाएनौँ, खान पुगेन, यस्तो यस्तो भनेर कम्प्लेन गरिराखेको हुन्छ क्या। अनि त्यो प्रेरितहरूले चाहिँ के भन्छ भन्दाखेरि सबै कुरा चाहिँ यिनीहरूले ध्यान दिन सक्दैन, यो वचन बोल्ने विशेष गरी परमेश्वरको वचनको काम गर्ने उसलाई चाहिँ वचनमा मात्रै कन्सन्ट्रेट गर्न दिउँ, बाँकी हामीहरू अरू अरू ठाउँमा अगुवाई गरौँ, अरू लिडरहरू भनेर उहाँहरूले डिसिजन गर्नुहुन्छ क्या त्यहाँ। त्यो त एउटा बुद्धिमानी डिसिजन हो एकदमै, त्यो धेरै कमले मात्रै सोच्ने कुराहरू हो कि यिनीहरू चाहिँ होइन। किनभने अझै स्पेसली अहिलेको हाम्रो चर्चको प्याटर्नहरू हेर्दाखेरि हाम्रो कल्चर नेपालको चर्चको प्याटर्नहरू हेर्दाखेरि चाहिँ यस्तो सोच्ने मान्छेहरू त हामी पाउँदै पाउँदैनौँ होइन। ब्याक होम अझै भन्ने हो भने चाहिँ एकजना एकजनाले गरोस्, दुईजना दुईजनाले गरोस्, त एउटा पोजिसन जस्तो लिन्छ नि त्यति। तर यहाँ चाहिँ एउटा बुद्धिमानीको कुरा गर्दैछ कि वचन बोल्नेले चाहिँ वचनको मात्रै ध्यान दियोस्, बाँकी चाहिँ नि तपाईँ हामीहरू। अनि त्यहाँ लिडर छानिन्छ क्या त्यहाँ। त्यहाँ लिडर छान्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि त्यहाँ लिडर चाहिँ परमेश्वरमा एकदमै भय राख्ने, वचनमा पोख्त, सबैले सम्मान पाएको एउटा नम्र मानिसलाई चाहिँ हामी लिडर छानौँ भन्छ क्या। अनि त्यो बेला चाहिँ स्टेफनस लिडर हुन्छ। अनि स्टेफनसलाई उसको त्यो लिडिङसिपको काममा नै उसलाई ढुङ्गाले हानेर पनि मारिन्छ। त्यो ढुङ्गाले हानेर मार्दाखेरि त्यहाँ को हुन्छ त एकजना हामीले चिनेको बाइबलको एकदमै स्ट्रङ क्यारेक्टर पावल। ऊ साउल हुन्छ नि, पावल हुनु अगाडि स्टेफनसलाई मार्दा ऊ त्यहीँ नै हुन्छ। अनि बल्ल उसले चाहिँ क्रिस्चियनहरूलाई सताइराखेको हुन्छ नि त, पछि ऊ साउलबाट पावल हुन्छ दर्शन पाएर। तर पावल पनि स्टेफनसलाई मारेको बेला त्यहाँ उसको सहभागिता थियो भनेर उसले भन्छ। र यो च्याप्टर 6मा चाहिँ के भन्छ भन्दाखेरि अगुवा कस्तो हुनुपर्छ, कस्तोलाई लिडर छान्ने त हामी भन्दाखेरि के अहिलेको अलिकति दुःखको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति लामो सेवा गर्यो, अलिकति बाबुको कथाहरू आयो। मैले सधैँ भन्छु हामी 2 वर्ष ननस्टप चर्च गयो भने हामीले 5-6वटा दृष्टान्तहरू, 5-6वटा कथाहरू जसले पनि पढाउन सक्छ बाइबलबाट। बाहिर गएर अझ सुन्दै नसिकेको मान्छेलाई त प्रभु येशूले यस्तो भन्नुभएको छ, त्यस्तो भन्नुभएको छ, हामी 2-3 वर्ष चर्च रेगुलर आयौँ भने त्यो जसले पनि भन्न सक्छ, त्यतिमै ऊ अगुवा हुँदैन नि त। तर हाम्रो ब्याकग्राउन्ड, हाम्रो कल्चरमा चाहिँ नि अलिकति बोल्न सक्ने रहेछ, अब अलिकति टाठो बाटो छ होइन, उसलाई सिधै पास्टर हो ऊ होइन, उसलाई सिधै एउटा पोजिसन दिइन्छ क्या चर्चमा होइन। अब खास गरी यो चाहिँ बोलावट हुनुपर्छ कि जुनै पनि लिडरलाई चाहिँ होइन, डिकन, असिस्टेन्ट, सबै कुरा अकोमोडेट गर्ने, सबै कुरा मिलाउने होइन, बिसपहरू छ नि त्यहाँ चाहिँ एकदमै एकदमै अलिकति भययोग्य, परमेश्वरमा एकदमै बाँचेको, अझै उनीहरूको परिवार कस्तो हुनुपर्छ नि भनिएको छ। हेर्दाखेरि चाहिँ सबै परिवार विश्वासी हुनुपर्छ होइन, सबै एउटा क्राइटेरियामै जाने हो भने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा अगुवाको लिडरमा राखिराखेको छ, उनीहरूको विश्वासलाई हेर्नुपर्छ।
र यो नेहेमायाको पुस्तकमा नि के भनेको छ भन्दाखेरि यो 7मा चाहिँ त्यो लिडरहरू चाहिँ एकदमै सिरियस मान्छेहरू थियो त्यहाँ। तपाईँले पढ्नुभयो भने लिडर अपोइन्ट गर्छ त्यहाँ, तर नेहेमायाले त्यत्तिकै गरेको छैन। एकदमै परमेश्वरमा सिरियस, एउटा सम्मान पाएको, वचनलाई आदर गर्ने एउटा सिरियस मान्छेलाई चाहिँ नेहेमायाले लिडर राखिदिएको छ। गाउनेको लिडर, द्वारपालहरूदेखि लिएर त्यो सहरको लिडर बनाएर राखेको छ नेहेमायाले। र आज तपाईँ हामीले यो यहाँबाट सिक्नुपर्ने कुरा अर्को झन्डै यस्तै घटना प्रेरितको पुस्तकमा दोहोरिन्छ होइन, बुक अफ एक्ट्समा। किन भन्दाखेरि चाहिँ आज तपाईँहरूले चाहिँ छान्नुपर्ने, बुझ्नुपर्ने, चिन्नुपर्ने र गर्नुपर्ने चाहिँ राइट लिडर। लिडर भन्दामा हामीले चाहिँ त्यो हुन यहाँ नेहेमायाले कति ज्ञान बुद्धि लगाएर गरेको छ उसले होइन। त्यसैले अब संस्थामै बाहिरको चर्चलाई छोडेर बाहिरको अर्गनाइजेसन त्यहाँतिर नै कुरा गर्दाखेरि कस्तो लिडर राख्छन् त, त्यत्तिकै त्यहाँ पनि दुइटै लाइफ छ है, दुइटै स्टाइलको मान्छेहरू छ। एउटा चाहिँ सोर्स फोर्सले यसको भन्यो यसलाई प्रमोसन गरिदिए, चाहे ऊ योग्यको होस् नहोस्। एउटा चाहिँ उसले हेरेर कति वर्ष उसले सर्भिस गरेको छ, कति वर्ष काम गर्यो हाम्रो कम्पनीमा, उसको काम कस्तो छ, सबै निहालेर उसलाई लिडर बनाएको हुन्छ होइन। आजको संसारमा पनि हेर्दाखेरि तर तपाईँ हामीले चाहिँ नि यहाँबाट लिनु सक्ने ज्ञान, लिन सक्ने बुद्धिको कुरा चाहिँ नि एकदमै परमेश्वरको वचनमा चाहिँ हामीले वाइज भएर डिसिजन गर्नुपर्ने हुन्छ, एकदमै वाइज भएर, जस्तै नेहेमायाले गरेको छ। च्याप्टर 8मा जाउँ है, त्यहाँ केही पनि छैन। अनि च्याप्टर 8, अनि उसले चाहिँ मान्छेहरू गन्ती गर्छ, गन्ती गरेर च्याप्टर 8मा पुग्छौँ हामी है। नेक्स्ट सेसनसम्म, नेक्स्ट विकसम्म हामीले सक्ने टार्गेट गरेको छौँ होइन यो बुक। च्याप्टर 8 चाहिँ जुन एउटा च्याप्टर 4 थियो नि, एउटा इम्पोर्टेन्ट च्याप्टर 4मा कस्तो कस्तो कुरा भएको थियो हामीले पढ्यौँ, याद छैन होला हजुरहरूलाई, हाम्रो रेकर्डिङ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो 8 अध्यायमा चाहिँ के हुन्छ भन्दाखेरि सबैले पर्खाल बनाउने पर्खाल बनाउने भनेको छ होइन, तर 8 अध्यायमा चाहिँ यो च्याप्टर 8मा चाहिँ के थाहा हुन्छ भन्दाखेरि खास त्यो इजरायलीहरू सबैजनाको इच्छा चाहिँ के थियो भनेर थाहा हुन्छ क्या। उनीहरूको इच्छा चाहिँ खास परमेश्वरको सेवा गर्ने, आराधना गर्ने थियो क्या, त्यो पर्खाल मात्रै बनाउने नभएर उनीहरूको साँचो इच्छा चाहिँ अब च्याप्टर 8मा थाहा हुन्छ। यो होल बुकको पोइन्ट च्याप्टर 8मा छ, प्यासन अफ the book के। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छेहरूलाई बोलाइन्छ, सुन्न सक्ने बुझ्न सक्ने मान्छेहरू सबैजना आउँछन्। अनि त्यो सबैजना मान्छेहरूको माझमा चाहिँ एज्रा। अब एज्राको बारेमा हामीले कुरा गरेको थियौँ यो बुक सुरु हुनुभन्दा अगाडि। यो किताब कसले लेखेको भन्दा एज्राले लेखेको भनेर धेरैले भन्छ नि त। किन भन्दा एज्रा चाहिँ स्क्राइब हो कि शास्त्री हो होइन। स्क्राइबहरूको काम चाहिँ नि यो वचनलाई जोगाउने, पद पद वर्ड वर्ड पढ्ने, यहाँसम्म कि डिस्टेन्स प्याराग्राफ चेन्ज हुँदाखेरि कति कतिको छ त्यस्तोसम्म हेर्छ के यो स्क्राइबहरूले चाहिँ। एज्रा चाहिँ वान अफ देम, उनीहरूमध्येको एकजना हो एज्रा चाहिँ। त्यो बेलादेखि एज्रा, अनि एज्रा चाहिँ एकदमै पढे लेखेको मान्छे, वचनसँग डाइरेक्ट एक्सेस भएको मान्छे, अरू मान्छेहरू कतिजना कानै नसुन्ने, आँखा नदेख्ने, पढ्न लेख्न नजान्ने। एज्रा चाहिँ आफै पनि शास्त्री, पढ्न लेख्न जान्ने मात्र होइन, स्क्राइब नै हो। अनि एज्रा चाहिँ एउटा मञ्च जस्तो बनाएर त्यहाँ उभिएर उसले बोल्छ के, अनि सुन्न सक्ने बुझ्न सक्ने मान्छेहरू सबैजना आउँछ। जब एज्राले त्यो बोल्छ नि, त्यो दिनबाट परमेश्वरको वचन बोल्ने पुलपिट सुरु भयो, स्थापना चाहिँ त्यहाँबाट भयो कि। जब एज्राले चाहिँ त्यहाँ माथि चढेर बोल्छ नि, त्यो दिनबाट रेकर्डेड बाइबलमा चाहिँ त्यो दिनबाट चाहिँ एउटा मान्छे उभिएर बोल्ने भयो। त्यहाँबाट त्यो डेभलप हुँदै सभाघर हुँदै गयो। अनि जब प्रभु येशू ख्रीष्ट गएर सभाघरमा वचन पढ्नुभयो नि, त्यो चाहिँ एउटा एज्राले चाहिँ एउटा परमेश्वरले एज्रालाई प्रयोग गर्नुभयो, एज्राबाट फर्म भएको जस्तो एउटा त्यो सिनारियो होइन, त्यो ठाउँ चाहिँ त्यस्तो हो। र त्यो दिनबाट जब एज्राले बोल्छ अगाडि गएर एउटा माथि बसेर डेक जस्तो ठाउँमा चाहिँ नि, त्यो बेलादेखि चाहिँ एउटा पुलपिट बन्यो। त्यो कुरा नै डेभलप हुँदै सिनागोग बन्दै गयो, सभाघरहरू बन्दै गयो। अनि मलाई चाहिँ फेरि यहाँ मन परेको चाहिँ यो च्याप्टरमा चाहिँ सबभन्दा मन परेको कुरा चाहिँ जब एज्राले बोल्छ नि, त्यहाँ कान सुन्ने, देख्ने र बुझ्ने मान्छेहरू हुन्छ कि, उनीहरूले चाहिँ ध्यान दिएर सुन्छ। सबभन्दा मन परेको चाहिँ मलाई यो मान्छेहरू, उनीहरूले चाहिँ त्यो सुनेको कुरा जो जसले नबुझ्नेहरू छ नि, वृद्ध बाबा आमा मामा माइजू को को हुनुहुन्छ नि, उहाँहरूलाई गएर बुझाउँछ क्या उनीहरूले। मलाई चाहिँ त्यो मान्छेहरू मन परेको कि सुनेर बस्दैन के, उनीहरूको डिस्कसन हुन्छ त्यहाँ। उनीहरूले चाहिँ गएर जो जसले सोध्छ, जो जसले बुझेको छैन, आज इजरायलले के के भन्यो, उहाँले के के भन्नुभयो, उनीहरूले चाहिँ सबैलाई गएर बुझाउँछ क्या। आजको चर्चमा त्यस्तो मान्छे चाहिन्छ। किन भन्दाखेरि यो प्रिचिङ टिचिङ भनेको त एकचोटि हुन्छ, एउटा सेसन हो, जान्छ कि। यो पछाडि बुझ्ने नबुझ्ने मान्छेहरू कति छ। चर्चको बुझ्नेहरूले लखाट्नुपर्छ, उहाँको मान्छेहरूले चाहिँ फिक्री गर्नुपर्छ कि उहाँहरूले वचन राम्रो बुझ्नुभयो कि भएन, होइन? या अब चर्च सकेपछि डिस्कस गरिराख्ने टाइम हुँदैन। टाइम भयो भने नि एउटा परिवार, दुईवटा परिवार, तिनवटा परिवारसँग होला, सबै चर्चसँग हामी भ्याउँदैनौँ, होइन? मान्छेहरूले सबैले एकअर्काले टाइम दिन भ्याउनु हुँदैन, हामीले भ्याउँदैनौँ कसैले पनि, स्पेसली यो देशमा अझ। त्यो बेला चाहिँ यस्तो मान्छेहरू कि यो च्याप्टर 8मा चाहिँ के भन्छ, त्यो मान्छेहरूले चाहिँ जो जसले सुने, जो जसले बुझे, जो जो सुन्ने र बुझ्ने थिए, उनीहरूले चाहिँ गएर नबुझ्नेहरूलाई, नसुन्नेहरूलाई सबैलाई गएर बुझाइदिए। यो मलाई मन परेको छ, यो मान्छेहरू, यो ग्रुप, तिनीहरूमा कस्तो प्रेम होला परमेश्वरको वचनप्रति, है, सबैले बुझोस् भन्ने चाहने। आजको चर्चमा चाहिने मान्छेहरू। नेहेमियाले चाहिँ के भन्छ, ल अब सबैजना घरमा जानुहोस्। किन भन्दा त्यहाँ किताब त्यो पढ्दै जाँदाखेरि अलिकति दुःखको कुराहरू सुन्दै जान्छ नि त उनीहरूले, पहिला के के भएछ, कस्तो भएछ, कति दुःख पाएछौँ, कति सुख पाएछौँ, उनीहरू दुःखी हुँदै गर्दा नेहेमियाले चाहिँ त्यो ठाउँमा के भन्छ भन्दा, तपाईँहरू सबैजना घर जानुहोस्, घरमा गएर एकदमै राम्रो खानुहोस्, मिठो खानुहोस्, एउटा फिस्ट बनाउनुहोस्, होइन, एउटा राम्रो भोज खानुहोस्। यो चाहिँ नै दुःखको दिन होइन, यो चाहिँ आज चाहिँ परमेश्वरको वचन फेरि हामीले पढेको दिन हो। फेरि किन भन्दाखेरि यो बेला वचन हराइसक्यो। यो कहाँ कहाँ आएको छ त यो कथा? यरुसलेमबाट सुरु भएको छैन नि त, हामीले डे वानमा हेरेको थियौँ नि। यो कथा चाहिँ बाइबलको धेरै कथाहरू यरुसलेममै सुरु हुन्छ सबै। यो र दुई चारवटा किताब चाहिँ, दुई चारवटा घटना, दुई चारवटा कथा बाइबलको चाहिँ यरुसलेम बाहिरबाट सुरु भएको छ कि, यरुसलेम बाहिरबाट। अनि यो बाहिरबाट सुरु भयो, वचनबाट धेरै टाढा थियो मान्छेहरू। वचन उनीहरूले हाम्रो परमेश्वर चाहिँ भिन्दै छ, हामी यहुदी हो, यति मात्रै थाहा थियो उनीहरूलाई। तर उनीहरू चाहिँ साँच्चै नै उनीहरूको घटना एस्तरको बारेमा, एस्तर पछाडि नेहेमायाहरू प्रमोसन, यहुदीहरू पस्न पायो, एक्सेस पायो दरबारमा एस्तर रानी भएपछि, होइन? मोर्दकाई र हामानको पर्यो, लडाइँ पर्यो, परमेश्वरले सबै कुरा उल्टो बनाइदिनु भयो एक रातमै। हामान मारियो, मोर्दकाई माथि आयो, एस्तर आयो, मोर्दकाईले धेरै राम्रो कामहरू गरे, एस्तरको किताबमा लेखिएको छ, हामीले पढेको थियौँ। त्यहाँबाट राजदरबारभित्र यहुदीहरूको एक्सेस भयो। नेहेमाया म टक्राउने मान्छे कहाँबाट पुग्यो? एस्तरबाट सबैजना यहुदीहरू भित्र आउन थाले, होइन? त्यहाँ पुग्यो त उनीहरूलाई चाहिँ सबै वचनमा फुल एक्सेस छैन, वचन एक एक गरेर उनीहरूले बुझेको छैन। यो बेला जब उनीहरू फेरि पनि फर्केर आउँछ पर्सियाबाट, पर्खाल बनाउँछ र यो दिन जुन बेला एज्राले त्यो पुस्तक पढ्छ, त्यो बेला सबैले वचन फेरि पनि हामीले यो बाइबल आज पाएको जस्तै के, त्यो बेला चाहिँ एज्राले वचन चाहिँ खोलेर उसले पढ्दाखेरि चाहिँ सबैजना कतिजना दुखी हुन्छन्। र नेहेमियाले चाहिँ के भन्छ, सबैजना आफ्नो आफ्नो घरमा जानुहोस्, दुःख नमनाउनुहोस्, यो चाहिँ सुखको दिन हो, खुसीको दिन हो, मिठो मिठो खानुहोस्, यो चाहिँ एउटा फिस्ट होस्, होइन भनेर अब नेहेमियाले भन्छ। र उनीहरूले चाहिँ अर्को के पाउँछ भन्दाखेरि छाप्रोमा बस्नु रे भनेको पाउँछ कि। जस्तै पहिला त इजरायलीहरू छाप्रोमा बस्दै आएको थियो नि त, घरहरू थिएन, होइन? यिनीहरू इजरायल आफै नै 1940sतिर बनेको हो, 45, 43, होइन? यो भर्खरै इजरायल फेरि पनि बनेको, होइन? अब यो फुर्दै बन्दै फुर्दै बन्दै प्यालेस्टाइन इजरायलको परेको परेको अझै भन्दाखेरि आजभन्दा 50, 60, 70, 80 वर्ष अगाडि मात्रै, लेस देन 100 इयर्स फेरि पनि इजरायल बनेको, होइन? अझै फुल्ली बनिसकेको छैन, लडाइँ परेको परेको छ। त्यो बेला चाहिँ उहाँहरूले के पाउँछ भन्दाखेरि छाप्रोमा बस्नु रे भनेर भनेको पाउँछ क्या। छाप्रोवासको चाड भन्छ नि नयाँ नियमतिर, होइन? अब पुरानो नियममा पनि धेरै छ। छाप्रोवासको चाड भनेको चाहिँ नि छाप्रोमा बस्नु, पासओभर फेस्टिभलै भनौँ न। त्यो बेला चाहिँ उनीहरू चाहिँ छाप्रोमा बस्थे भन्दाखेरि ओहो, यस्तरी परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो फेस्टिभल, यो चाड जुन बेला आउँछ, सबैजना इजरायलीहरूलाई चाहिँ घरबाट निक्लेर छाप्रोमा बसेर तिमीहरूले मनाउनु भनेको रहेछ। किन भन्दाखेरि तिमीहरूको पिता पुर्खालाई चाहिँ यसरी छाप्रोमा बसाएर लिएर आएको थियो, तिमीहरूलाई यो मनन होस्, याद होस्, तिमीहरूले नबसे पनि, र तिमीहरूले चाहिँ यो चाड आउँदाखेरि बस्नु। आजको दिन पनि यहुदीहरूले त्यो चाड आउँदाखेरि घर छोडेर कतिजना बाहिर बस्छन् त्यो चाड मनाउँदाखेरि, त्यो आफूले आफूलाई रिमाइन्ड गराउनको लागि। यहाँबाट चाहिँ परमेश्वरको अस्तित्व, परमेश्वरले गर्नुभएको आजको दिनसम्म पनि प्रिजर्भ गरेर आएको छ कि देखिन्छ। जस्तै प्रभु भोज हामीले गर्छौँ नि, प्रभु येशूले भन्नुभयो त्यो राति गर्नु भनेर, त्यहाँदेखि चेलाहरूले गर्दै आए गर्दै आए, हामीले आज पनि गर्छौँ। कोही मान्छेले सोध्यो भने प्रभु येशू ख्रिस्टले भन्नुभएको गर्नुभएको एउटा कुरा हो यो प्रभु भोज बप्तिस्मा आज पनि हामी गर्छौँ। त्यस्तै गरेर छाप्रोमा बस्दै आउँछन् आज पनि। त्यो बेला चाहिँ उनीहरूले फेरि त्यो फेस्टिभल मनाउँछन् छाप्रोमा बसेर। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि यहोशूको पालो, यहोशूको बुक पनि हामीले पढ्यौँ है, त्यो चाहिँ हामीले 2 वर्ष अगाडि पढेको थियौँ होला। यहोशूको चाहिँ 21, 22तिर पढेको होला, खास आफ्टर कोभिड पढेको हो, होइन बिफोर कोभिड पढेको हो हामीले यहोशूको है, धेरै अगाडि रहेछ। त्यो यहोशूको पुस्तक, यहोशूको पालो पछाडि चाहिँ सबभन्दा ठुलो तरिकाले त्यो चाड चाहिँ यो बेला मनाउँछन्, यो बेला मनाउँछ कि बिचमा त चाडै छैन, बिचमा त आउँछ, लडाइँ गर्छ, लिन्छ, मान्छेहरूले कैदी बनाएर लान्छ होइन, घरि कैदीबाट छुटेर आउँछ, घरिको जन्मेर कतिवटा जेनेरेसन त्यहीँ नै छ, यस्तो भइरहेको छ। यहोशूको पाला पछाडि चाहिँ सबैभन्दा धुमधामसम्म मनाइएको चाहिँ यो बेला हो त्यो चाड, त्यस्तो लेखिएको छ। र यहाँ चाहिँ हामीले बुझ्न सक्ने अर्को हामीलाई चाहिने, अघि चाहिँ मान्छेहरू, म आफैलाई चाहिँ कस्तो मान्छे मन पर्यो यहाँको यो च्याप्टरको भन्दा चाहिँ त्यो वचन एज्रा वचन बोल्ने भन्दा पनि त्यो एज्राको सुनेर अरूलाई सुनाउने मान्छे के, ठाउँ ठाउँमा गएर वचन पुऱ्याउने मान्छे, मलाई चाहिँ त्यो मान्छेहरू मन पर्यो ग्रुपमा, यो मान्छेहरू ग्रुपमा। अनि अर्को चाहिँ यहाँबाट थाहा पाउनु पर्ने कुरा चाहिँ आज मान्छेहरूले चङ्गाई भनेको छन् होइन, प्रस्पेरिटी भनेको छन्, कहाँ कहाँ घुमिरहेको छन् है, यो अलिकति छ, चङ्गाई छ, आशिष सबै छ, तर त्यसलाई मात्रै टार्गेट गरेको छन् नि। कहिले चाहिँ चर्चमा मेम्बर बढोस् भनेर गरेको छन्, इभेन्टहरू गर्छन्, ओ हिलिङ इभेन्ट छ हाम्रो चर्चमा आउनुहोस् बोलाउँछन्, मेम्बर बढोस् यता, यो एकदमै एकदमै एकदम घटिरहेको कुराहरू यिनीहरू सुन्दाखेरि तितो पनि लाग्छ, नमिठो पनि लाग्छ, तर ट्रुथ, बिटर ट्रुथ होइन त, तितो सत्य यो हो नै। तर रिभाइभल आउने, साँच्चै नै मण्डलीमा परिवर्तन आउने चाहिँ परमेश्वरको वचन मात्रै हो। यहाँ के भएको छ थाहा छ? जब परमेश्वरको साँचो वचन एज्राले पढ्छ नि, सब मान्छे रुन्छ त्यहाँ, सब मान्छे सिरियस हुन्छ, सब मान्छेले परमेश्वरको त्यो कुनै चङ्गाई हिलिङ यिनीहरू मात्रै होइन, सबैभन्दा पहिला प्रचारिनु पर्ने चाहिँ परमेश्वरको वचन हो। सबैभन्दा पहिला भनिनु पर्ने बोलिनु पर्ने चाहिँ परमेश्वरको कामहरू, उहाँको वचनहरू यो हो। किनभने जब यो च्याप्टरमा क्या, जब परमेश्वरको वचन एज्राले चाहिँ पुलपिट बनाएर उभिन्छ, त्यहाँबाट बोल्छ, सब मान्छेले सुन्नेले चाहिँ नसुन्नेहरूलाई बुझाउँछ, सबैले जब सुनेर बुझ्छ नि त्यो मान्छे सबै रुन्छ, रिभाइभल आएको छ त्यहाँ। उनीहरू सबैजना त्यही ठाउँमा चेन्ज हुन्छ, त्यही ठाउँको ठाउँमै उनीहरूले छाप्रोबासको चाड यस्तरी मनाउँछ कि उनीहरूले यहोशूको पाला पछि एकैचोटि त्यत्रो ठुलो मनाएको भने त्यो बेला मात्रै थियो। रिभाइभल आउनु छ भने हाम्रो मण्डलीमा मान्छे बढाउनु पऱ्यो, चङ्गाइको त्यो प्रोग्राम राखेको छ, यो होइन। परमेश्वरको वचन ठिक ठाउँमा ठिक तरिकाले त्यो मण्डलीमा बोलिनु पऱ्यो। जो मान्छे आउँछ त्यो वचनले एन्काउन्टर गरेपछि कहिले पनि त्यो सेम हुँदैन त्यो मान्छे। त्यो दिन नहोला, केही वर्ष समय बित्छ। यशायाको पुस्तक, जब पानी परेर त्यो पानीले रुखमाथि परेर फल नफलाइकन त्यो पानी ममा फर्किँदैन, परमेश्वरले भन्नुभएको छ। जब मैले पठाएको पानी आफ्नो काम नगरिकन ममा फर्किँदैन, मेरो वचन पनि कोही मान्छेको कानबाट पसेपछि त्यसले आफ्नो काम नगरिकन त्यो वचन ममा फर्किँदैन, परमेश्वरले भन्नुभएको छ। र परमेश्वरको वचनबाट मात्र आउँछ रिभाइभल। आज मान्छेले जति ट्राई गरोस्, तपाईँहरूलाई हामीलाई कति नै हो यहाँ प्रस्पेरिटी छ, यहाँ राम्रो छ, यहाँ आशिष छ, त्यो भन्दा नि तपाईँलाई यो वचनले चाहिँ यो भन्छ, यो वचनले यतिसम्म गरेको छ, यो मान्छेलाई यतिसम्म भएको छ, यहाँ यो कथा यस्तो छ, हेर्नुहोस्, त्यो बोल्नु छ, त्यो मान्छेलाई त्यसले यति छुन्छ नि, ऊ त्यहीँको त्यहीँ चेन्ज हुन्छ। काम गर्न टाइम लाग्ला वचनले। र यो च्याप्टर 8 को राम्रो पार्ट, नेहेमियाको किताबबाट सिक्ने कति धेरै कुरा। जब म यो पढेँ नि वर्ष वर्ष, जति टाइम म यो किताबहरू रिपिट गर्छु, यो कुराहरूले एन्काउन्टर गर्छ कि ठक ठक छुन्छ भन्छ। र आज रिभाइभल चाहिने लिएर आउन सक्ने जुनै पनि चर्चमा होइन, अब काम्ने, कराउने, प्रार्थना गर्ने कुरा, त्यो भजन स्तुति मात्रै, वर्सिप मात्रै, त्यो मात्रै होइन। सबभन्दा नम्बर 1 चाहिँ परमेश्वरको वचन, वचनले मात्रै रिभाइभल आउँछ। यहाँ नेहेमायाको किताबमा है, जहाँ चाहिँ हामीले पवित्र आत्माको एक्टिभ कामहरू लेखिएको, बोलिएको, भनिएको पाएको छैनौँ। तर यहाँ हेर्नु त, साधारण किताब, साधारण स्टोरी, साधारण कथा होइन स्टोरी, त्यहाँ हेर्नु त एउटा वचन पढ्दा सब मान्छे रोएको छन्। र मान्छेले यहाँसम्म पनि भनेको छन् कि एजराले चाहिँ नै नेहेमायाको पुस्तक लेखेको हो। एजरा र नेहेमायाको पुस्तक चाहिँ एउटा नै थियो पहिला, एउटै राइटरले लेखेको हो, पछि चाहिँ चेन्ज भयो भनेर भनेको छन् मान्छेहरूले होइन। तर हामीले डे वानमा हेरेको थियौँ होइन, तर एजराले चाहिँ यो किताब लेखेको होइन, नहुन सक्छ भनेर। अनि परमेश्वरको आनन्द चाहिँ मेरो बल हो भनेको हामीले धेरै सुन्छौँ नि होइन। परमेश्वरको joy of the Lord is my strength होइन, परमेश्वरको आनन्द चाहिँ मेरो बल, मेरो शक्ति हो, यो किताबबाट आएको फर्स्ट त्यो पद होइन। कसो भन्दाखेरि यो किताबबाट पपुलर भएको, यो किताबमा प्रयोग गर्यो, तपाईँको आनन्द मेरो बल हो प्रभु, तपाईँको जोय चाहिँ मेरो स्ट्रेन्थ, मेरो शक्ति हो परमेश्वर। यो पदबाट आयो, के अरे यो च्याप्टरबाट। च्याप्टर 9 जाउँ है। र त्यो सेम मन्थमा के हुन्छ भन्दाखेरि यो कन्टिन्यू हुँदैछ च्याप्टर 8को कुरा। परमेश्वरको वचन पढियो, त्यहाँ मान्छेहरू रुवावास भयो है, मान्छेले धेरै कुराहरू रियलाइज गरे होइन। अब त्यही कुरा कन्टिन्यू हुँदैछ यतानिर। जब परमेश्वरको वचन उनीहरूले सुने, भाङ्रा लगाएर आए, रोएर उपवास बसेर आए मान्छेहरू। यो च्याप्टरमा चाहिँ त्यो दिनभरि उनीहरूले के गरे थाहा छ? एउटाले वचन पढेको पढेकै छ, फेरि पनि है अब आइरहेको, घटिरहेको छ, यो अब घट्दैछ यो घटना दिनदिनै। एउटा वचन पढेको पढेको छ, आधी मान्छे उपवास बसेर आएर रोएको रोएकै छ, आधी मान्छेले चाहिँ पाप स्वीकार गरेको गरेकै छ। यो गराउँदैन के? जब यो सबभन्दा राम्रो चाहिँ वचनको पक्ष चाहिँ अलिकति चङ्गाइहरूभन्दा नि किन माथि छ? चङ्गाई परमेश्वरबाट आउँछ, एकदमै राम्रो हो, सत्य हो, त्यो हुनैपर्छ, प्रचारिनै पर्छ। तर वचनको पक्ष चाहिँ किन अगाडि आउँछ भन्दाखेरि त्यो चङ्गाईहरूले यिनीहरूले चाहिँ नि हाम्रो पाप महसुस गराउँदैन कि। ओ म बिरामी निको भएँ, परमेश्वरले परमेश्वर जिउँदो हुनुहुँदो, परमेश्वर सर्वशक्तिमान हुनुहुँदो रहेछ, हो एकदमै ठिक हो। पाप महसुस गराउने चाहिँ वचन मात्रै हो के। तिमीहरू पापी थियौ एक जमानामा, आफ्नो पाप पश्चाताप गर, स्वीकार गर, त्यो हो। त्यसैले चाहिँ वचन अझ एक स्टेप माथि, यो चङ्गाईहरूभन्दा एक स्टेप वचन किन माथि छ भन्दाखेरि वचनले चाहिँ पाप स्वीकार गराउँछ होइन। विश्वासमा आएर मात्रै भएन नि त, हामीले बुझ्नुपर्ने त हामी मानव जाति सबै पापी रहेछौँ, हाम्रो पापको लागि चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा जानु परेको छ। अस्ति इस्टरमा हेऱ्यौँ हामीले। यो चाहिँ वचन जब मान्छेले बोल्छ नि, यो कुरा चाहिँ चङ्गाईले, अरू प्रोस्पेरिटी, अरू आशिषले चाहिँ यो पापमा लान्दैन कि, यो चिनाउन सक्दैन, वचनले मात्रै चिनाउन सक्छ। त्यसैले वचन चाहिँ अझै माथि उच्च स्थानमा छ। र यहाँ चाहिँ मान्छेले त्यही गरेका छन्। जब परमेश्वरको वचन पढिन्छ पुलपिटबाट, सबै मान्छेहरू रुन्छन्, सबै मान्छेहरू उपवास बसेर आउँछन्, पाप स्वीकार गर्छन् उनीहरूले। अब उनीहरूले के के गर्छन् हेर्नुहोस्, ठुलो पाप स्वीकार गर्छन् र ठुलो प्रार्थना गर्छन्। त्यो दिनै प्रार्थनामा बित्छ, त्यहाँ लेखिएको छ 1/4 भाग दिनको होइन, प्रार्थना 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 प्रार्थना। उनीहरूले प्रार्थना पाप स्वीकार गरेर प्रार्थना गर्छन्, त्यहाँ रुवावास हुन्छ। त्यो भएर नेहेमायाले भनेको हुन्छ, घर गएर आज नरुव तिमीहरू, घर गएर राम्रो राम्रो खाऊ, फिस्ट बनाऊ, यो दिनलाई आज चाहिँ एउटा उत्सवको दिन बनाऊ बरु तिमीहरूले। अनि भने नि नेहेमाया चाहिँ एउटा प्रार्थनाको मान्छे भन्यौँ नि। होल बाइबलमा one of the longest prayer यो च्याप्टरमा छ, one of the longest prayer. नेहेमायाको जुनै पनि स्टार्ट च्याप्टरको सबभन्दा फर्स्ट च्याप्टर पनि प्रार्थनाबाट सुरु भएको छ। सुरु भनेको त्यो च्याप्टर नै, त्यो च्याप्टरको पद एक नम्बरको पद होइन कि त्यो च्याप्टर एउटा फर्स्ट च्याप्टर चाहिँ प्रार्थनाको कुराहरू त्यहाँ लेखिएको छ। नेहेमायाले भनेको हामीले त्यहाँबाट धेरै कुरा सिकेको थियौँ। विश्वासी भएपछि कस्तो हुनुपर्छ, नेहेमायाले कसको लागि प्रार्थना गरेको थियो? आफ्नो लागि होइन, उसलाई सबै कुरा पुगेको थियो, सबै कुरा थियो। जब उसले चाहिँ आफ्नो परमेश्वरको पर्खालहरू भत्केको देशहरू एकदमै आफ्नो स्थान चाहिने परमेश्वरको सहर चाहिने भत्केको अवस्था पाउँछ, उसले रोएर सबैको पाप म स्वीकार गर्छु भनेर उसले प्रार्थना गर्दाखेरि हामी अहिलेको विश्वासीहरू कस्तो हुनुपर्छ खास नेहेमाया त्यहाँबाट हेरेको थियौँ नि। यहाँ चाहिँ बाइबलको सबभन्दा लामो एउटा one of the longest prayer यही च्याप्टरमा छ। अब हामी च्याप्टर 9 पुग्यौँ है, अहिले कन्टिन्यू भइरहेको छ नि त अघि 8को कुरा। अध्याय 9मा लामो प्रार्थना हुन्छ। अब त्यो प्रार्थनामा एकछिनमा जाउँला। त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेहरूले आज चाहिँ लिखित रूपमा राख्नुहोस्, हामीले प्रार्थना स्वीकार गरेको छौँ है। कतिसम्म उनीहरूलाई मनमा छोएको होला क्या, लेखेरै राख्ने हो होइन। त्यो मैले स्वीकार गरेँ, मैले स्वीकार गर्ने, मेरो नाम लेख्नुहोस्, मेरो परिवारको नाम लेख्नुहोस्, उनीहरू आउँछ क्या सबैजना। उनीहरूले चाहिँ ल मैले पाप स्वीकार गरेँ लेखेर, लेख्ने भनेको कुरा कस्तो हेर्नु त, आज रिटर्न डकुमेन्ट चाहिन्छ होइन त। आजको संसारमा यो बेलादेखि नै आइराखेको कुराहरू हो नि त यिनीहरू त। रिटर्न डकुमेन्ट्स किन चाहिन्छ त आज होइन त? अब मान्छेले मुखलाई त भर्बल मात्र भयो, मुखले भनेर हुँदैन, हामीलाई त लिखित रूपमै चाहिन्छ, लेखेरै दिनुपर्छ, सही छाप खै त होइन। अझै नेपालको केसमा ए यस्तोमा सही नै छैन रहेछ, कहाँ कहाँ दौडाएको छ, कहाँ कहाँ दौडाएको छ होइन। नेपालमा झन् ए लेखेको त रहेछ, सिग्नेचर छैन। त्यो मान्छेले के भन्छ थाहा छ? यहाँ सिग्नेचर गर्छ, लेखेर मात्र राख्दैन। मैले पाप स्वीकार गरेँ, मेरो परिवारले पाप स्वीकार गर्यो, हामी लिखित रूपमा सिग्नेचर गर्छौँ, साइन। यहाँबाट हामीले बुझ्नुपर्ने, जब त्यो एजराले यति लामो प्रार्थना गर्छ नि, त्यो प्रार्थनामा एकचोटि हेर्नुहोस्, त्यो प्रार्थनामा के इन्क्लुड भएको छ भन्दाखेरि परमेश्वरको वचनहरू। उसले चाहिँ उत्पत्ति, प्रस्थान, त्यही अगाडिको 5वटा किताबहरू कुरालाई चाहिँ यो यहोशूसम्मको कुराहरू, कथाहरूलाई चाहिँ उसले लिएर आउँछ। प्रभु तपाईँले यस्तो गर्नुभएको थियो, हाम्रो मान्छेले यस्तो गरे, यस्तो भयो, त्यो घटनाहरूलाई उसले मेन्सन गर्छ। प्रार्थनामा चाहिँ परमेश्वरको वचन, उहाँको यो कामहरू एजराले भनेको छ भने त्यो प्रार्थना चाहिँ एजराले कसैलाई सुनाउन गरेको छैन क्या। अहिलेको अवस्थामा धेरै प्रार्थनाहरू धेरै ठाउँमा लामो हुन्छन्, किन हुन्छन् त्यो गर्ने मान्छेले जान्छ। तर एजराले चाहिँ नै कसैलाई सुनाउन होइन। किन त्यो प्रार्थना लामो भयो उसको भन्दाखेरि उसले चाहिँ नि साँच्चै नै भित्रैबाट सबैको प्रायश्चित गरेर, सबैको पापको क्षमा मागेर होइन, सबै प्रभु तपाईँको चाहिँ यो कामलाई हामीले यस्तो गऱ्यौँ, यस्तो वचनलाई कोट गरेर गरेको पाउँछौँ एजराले चाहिँ। विश्वासीको प्रार्थना कस्तो हुनुपर्छ? प्रभु येशू ख्रीष्टले भन्नुभएको छ होइन, फरिसी र शास्त्री, एउटा फरिसी गयो होइन, के अरे यहुदीको एउटा धर्मगुरु गयो, फरिसी हो कि शास्त्री हो ठ्याक्कै मलाई अहिले त्यो भन्न सकिनँ, किन भन्दा त्यहाँ कारण छ। यो गमिलियल ठ्याक्क आइहाल्यो, अलिकति भनिहालौँ है नलेजको लागि। त्यो गमिलियल भन्ने मान्छेको हामीले पावलको टिचर पाउँछौँ नि, त्यो गमिलियल भन्ने मान्छे चाहिँ नि हिलेलको हो के, हिलेलको ब्याकग्राउन्डमा हो के। हिलेल र समाया भन्ने दुईजना थियो होइन, त्यो चाहिँ पहिलाको यहुदीहरू। अनि हिलेल र समायाको दुईवटा शिक्षा आएको हो के, एउटा फरिसी एउटा सदुकी जस्तै। अनि एउटाको शिक्षाले चाहिँ मान्छे पुनरुत्थानलाई भन्छ, अर्कोले चाहिँ अनि हिलेलको साइडले चाहिँ धेरै जितेर आएको छ के। अनि हिलेलबाट गमिलियल, गमिलियलबाट हिलेलबाट मलाखीहरू होइन, मलाखीहरू हुँदै मलाखीहरू हुँदै अनि गमिलियल हुँदै अनि त्यहाँबाट पावलमा आउँदै राम्रो राम्रो शिक्षकहरू हुँदै शिक्षा लिँदै आएकोहरू क्या। समायाको फेरि आफ्नै छ होइन। अनि यो हिलेलको चाहिँ नि आजको यो क्यालेन्डरहरू छ नि, जुन यहुदीहरूले हेर्ने क्यालेन्डरहरू सबै, उनीहरूको यो आज चाड मनाउने क्यालेन्डर सबै हिलेलको तर्फबाट आएको कि गमिलियलकोबाट। अनि अलिकति मान्ने मान्छेहरू पनि उनीहरू चाहिँ होइन। अब त्यो त्यसैले मैले फरिसी कि सदुसी ठ्याक्कै भन्न सकिनँ भन्दाखेरि चाहिँ दुईवटा साँच्चै नै भिन्दै भिन्दै ग्रुपहरू हो क्या उहाँहरू भित्र पनि हामी क्रिस्चियनमा नि छ नि त त्यस्तो, फलाना डिनोमिनेसनको फलाना डिनोमिनेसनको भनेको जस्तै उहाँहरू पनि थियो। अनि त्यो दुईजनामा चाहिँ हेर्नु त, त्यो दुईजनामा त्यो यहुदीहरूमा चाहिँ के हुन्छ त्यो त्यतानिर यहुदीहरूमा चाहिँ उहाँहरूले पढ्दाखेरि प्रार्थना गर्दाखेरि एउटा चाहिँ ठुलो स्वरले म उपवास पनि बस्छु, यो पनि बस्छु, लामो प्रार्थना गर्छ। अर्कोले चाहिँ नि रोएर म पापी हो होइन, प्रार्थना कस्तो हुनुपर्छ भनेर अलिक टचअप गरेर अर्को च्याप्टर 10 एकदमै छोटो छ, त्यसलाई टचअप गरेर सकौँ ल, अनि नेक्स्ट टाइममा हामीलाई सजिलो हुन्छ सक्नको लागि। त्यो साँच्चै नै त्यो यस्तो हिस्ट्रीबाट चाहिँ हामीले यो यहुदीहरूको इतिहासबाट हेऱ्यो भने चाहिँ यस्तो राम्रो छ, बाइबल बुझ्न झन् रमाइलो हुन्छ कि, एकदमै एकदम आनन्द आउँछ कि होइन। अब हामीले त त्यहाँ गमिलियल मात्रै भनेको पाउँछौँ, ऊ पनि कहाँबाट आयो, उसको पनि कसको शिक्षा हो, कस्तो हो, यहुदीहरूको के भइरहेछ, त्यहाँबाट आएपछि बल्ल हामीले प्रभु येशू ख्रीष्टले के को बारेमा बोल्दै हुनुहुँदो रहेछ, फरिसी र सदुकीहरूलाई चाहिँ उहाँले त्यस्तो भन्नुहुँदा किन भन्नुभएको रहेछ, यो कथा चाहिँ कसरी प्रयोग गर्नुभएको रहेछ उनीहरूको होइन। अब जस्तै हाम्रो काठमाडौँमा होइन, विशेष गरी हाम्रो नेवारी जातिलाई हेऱ्यौँ भने उहाँहरूको फेस्टिभल चाडहरू हेर्नु कति धेरै छ होइन, रिच एकदमै धनी हुनुहुन्छ नि त होइन। फेरि राई लिम्बूहरूलाई हेरौँ आफ्नै छ, सबैको आफ्नो आफ्नो छ नि त। अनि उनीहरूको त्यो ब्याकग्राउन्ड, त्यो कल्चरहरू, इतिहासहरू कहाँबाट आयो त्यो बुझ्दाखेरि चाहिँ उनीहरूले किन गरे भनेर हामीलाई ठ्याक्कै क्लियर हुन्छ क्या, ठ्याक्कै। अब आज सुनेको भरमा यो राई लिम्बूले यस्तो गर्छन्, उनीहरूले यस्तो गर्छन् भनेर त्यो भन्दैमा भन्दा पनि सबै बुझ्दा राम्रो हुन्छ है। अनि एकदमै रमाइलो छ यो यहुदीहरूको पनि ब्याकग्राउन्ड सबै बुझेर आउँदाखेरि चाहिँ बाइबल यस्तो राम्रो टर्च लाइट बालेर हेरिन्छ क्या। के एउटा भनाइ छ, ब्ल्याक एन्ड व्हाइट बाइबल पढिरहेको छौँ अहिले होइन, पक्का यहुदी नै भएर पढ्यो भने चाहिँ कलरफुल बाइबल पढिन्छ क्या, सर कलरफुल देखिन्छ क्या। अहिले पनि पढिरहेको छ, अलिकति ब्ल्याक एन्ड व्हाइट छ क्या अहिले चाहिँ, सबै देखिरहेछ, सबै बुझिरहेछ, तर ठ्याक्क यहुदी नै भएर जब हामीले पढ्छौँ कलरफुल क्या, ठक्क त्यो रुख कति हरियो छ, त्यो कति रातो छ, बल्ल देखिन्छ। अनि अरूले त त्यो ब्ल्याक एन्ड व्हाइट पढेर ब्ल्याक एन्ड व्हाइटबाट अझ पढाएको हो नि त, ब्ल्याक एन्ड व्हाइटबाट पढाएर सर्टिफिकेटहरू दिने लिने भइरहेको छ, त्यो राम्रो हो। र यो 10मा चाहिँ के हुन्छ छोटो है, यसलाई एकदमै यस्तो गरौँ। र यसमा चाहिँ अघि नै जो जसले पाप स्वीकार गरेको छन् उहाँहरू आउँछन्। यहाँ धेरै कुरा हुन्छ यहाँ पनि। यो च्याप्टर 10 एकदमै इम्पोर्टेन्ट हो। अब यो च्याप्टर 10 हामीले म छोटोमा अहिले यहाँ राखेर 4-5 मिनटमा सक्छु। नेक्स्ट विक चाहिँ यो च्याप्टर 10ले लामो बनाउँछ क्या, अब त्यो लामो भागलाई म राखेर ऱ्यापअप गरौँ है। यो च्याप्टर 10मा चाहिँ के हुन्छ भन्दाखेरि यो मान्छेहरूले सही छाप गर्छन् के, अघि नै 9मा भएको थियो नि त, पाप स्वीकार गर्छ, आउँछ लिखित रूपमा। यहाँ यिनीहरूले सही गर्छन्, त्यो मान्छेहरूले नाम लेखिएको छ, को को मान्छेले पाप स्वीकार गरे, मैले ल मेरो नाम लेखिदिनुहोस् जोनले होइन, मेरो परिवारले, मेरो श्रीमतीको होइन, अब एकता सुनुवार एकता पुरा टक्क नाम साम लेखेर छोरा छोरी सबैको नाम लेखेर चाहिँ नि सही हानेको त्यहाँ चाहिँ सबै मान्छेहरूको नाम पाइन्छ त्यहाँ, त्यो पाप स्वीकार गरेको मान्छेको। त्यति कन्क्रिट छ है यो, त्यति प्रुभन हाम्रो बाइबल चाहिँ लेखेर भने अरे यस्तो होइन कि यो चाहिँ नि रेकर्ड छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि 10% के दशांश दिने लिने कुराहरू भएको छ, जुन कुरा चाहिँ अगाडि नै भइसकेको हो, अब्राहमको पाला उत्पत्तिको पुस्तकबाट नै भएको हो होइन सबै कुराहरू। यहाँ चाहिँ मान्छेहरूले चाहिँ हामी हाम्रो भेटीहरू ल्याउनेछौँ, त्यसको दशांश दिनेछौँ हामी भन्छन्। अब भेटी भन्दा आज पो पैसा छ त, तलब आउँछ, तलबको दशांश स्यालेरी भनेर दिन्छन्। त्यो बेला त काम गरेर तलब लिँदैन थियो नि त, त्यो बेला त उब्जाउँथ्यो बारीमा होइन, नुनले चामल साट्ने यस्तो टाइमहरू हो नि त होइन, मकैले पिठो साट्ने यो टाइमहरू हो नि त। अनि जे जे उब्जाउँछ त्यसको 10% ल्याएर दिन्थ्यो। उहाँहरूले के भन्छन्, परमेश्वरको मन्दिरमा कहिले पनि खाली हुँदैन, हामी यस्तोसम्म भेटी लिएर आउँछौँ, दशांश हाम्रो दिन्छौँ। त्यो मान्छेहरूले त्यो पनि शपथ खान्छन्। वचनले आएको रिभाइभल हेर्नु त, जब त्यो मान्छेले वचन राम्रो बुझ्यो नि, त्यहाँ उसले सेवा गर्छु मात्रै भनेन, उसले पाप प्रायश्चित गर्यो, पश्चाताप गर्यो, सेवा मात्रै गर्छु भनेन, उसले दियो पनि। म दशांश त के, म परमेश्वरको मन्दिरमा कहिले पनि टुट्ने छैन, म यतिसम्म दिन्छु, दिन लायो। त्यो जब परमेश्वरको वचन क्लियरली बुझ्छ मान्छेले, यो सब कुरा आउँछ त्यसको लाइफबाट, त्यो मान्छेको लाइफबाट निक्लिन्छ होइन। न त पहिला त लजिक आउन थाल्छ, किन दिने, यहाँ भनेको छ, सो इच्छा हो, यो हो त्यो हो। तर यदि साँच्चै नै उसले परमेश्वरलाई चिनेको छ, उसको वचन पाएको छ उसले परमेश्वरको, भने त्यो मान्छेलाई केहीले रोक्न सक्दैन। यहाँसम्म भन्छन् कि एउटा परिवारले नसके भने पालै पालो एक एकवटा परिवार गरेर ल्याउनेछौँ। आज यो परिवारले लिएर आउँछ, उसको दशांशको सक्यो भने हाम्रो अर्को परिवारले, अर्को परिवारले, अर्को परिवारले लिएर आउँछ, परिवारै परिवार गरेर हामी लिएर आउनेछौँ। तर सालैभरि परमेश्वरको मन्दिरमा चाहिँ नै कहिले पनि भेटीको अभाव हुँदैन, कहिले पनि बलिदानको अभाव हुँदैन भनेर त्यो मान्छेले भनेको छन्, त्यो बेलाको मान्छेहरूले। स्याक्रिफाइस, कमिटमेन्ट हेर्नु त, अनि कन्सिस्टेन्सी, यो तिनवटा कुरा, स्याक्रिफाइस, कमिटमेन्ट भयो, कमिटमेन्ट, स्याक्रिफाइस अनि कन्सिस्टेन्सी। उनीहरूले चाहिँ के भनेको छ त, सालैभरि कन्सिस्टेन्ट पनि हुन्छ भनेको छ। यो तिनवटा कुरा हामी विश्वासीहरूको लाइफमा एकदमै चाहिने। मैले एकदमै प्र्याक्टिस गर्नु खोज्ने म आफैले पनि। एउटा कमिटमेन्ट परमेश्वरप्रति। कमिटमेन्ट चाहिँ कस्तो भन्दाखेरि कामहरू छ हेर्नुहोस्, परिवार छ हेर्नुहोस्, नानीहरू छ होइन, अब स्ट्रेसहरू भन्ने धेरै आफ्नो धेरै नै छ, धेरै नै धेरै नै, सबै आफ्नो लाइफ हो, सबैको आफ्नो स्टोरी छ। तर परमेश्वरलाई सेवा गर्ने चाहिँ कमिटमेन्ट हुनु पर्यो र त्यो कमिटमेन्ट निभाउनको लागि चाहिँ स्याक्रिफाइस चाहिन्छ, बलिदान। काम छोडेर चर्च आउनुपर्ने हुन्छ, बर्थडे पार्टी छोडेर परमेश्वरको मिटिङको लागि हिँड्नुपर्ने हुन्छ मान्छेहरूसँग होइन। बर्थडे पार्टी त वर्षमा एउटा हुने हो, यो मिटिङ पनि इम्पोर्टेन्ट हो, कति महिनामा एउटा किन नहोस्, बर्थडे अर्को साल आउँछ होइन। कमिटमेन्ट, स्याक्रिफाइस, त्याग्न सक्नु पर्यो, समय त्याग्नु पर्यो, यहाँसम्म कि कति सम्बन्धहरू पनि हामी टुक्राउनु पर्ने, त्याग्नु पर्ने हुनसक्छ परमेश्वरको लागि। विश्वासी र अविश्वासीको बिचमा छ भने स्याक्रिफाइस, अन्तिममा के त कन्सिस्टेन्सी। यो कमिटमेन्ट र स्याक्रिफाइस चाहिँ स्थिरता, स्थिर हुनु पर्यो। आज चाहिँ मैले आशिष पाएँ, आज एकदमै एक्साइटमेन्ट छ, इमोसन होइन, एकदमै इमोसनल भइरहेको छ, हाई लेभलमा छ इमोसन होइन। ल म चाहिँ परमेश्वरलाई आज यति दिन्छु, डङ डङ ल सबै गरेको छ, नेक्स्ट मन्थ आयो डाउन भइरहेको छ। कमिटमेन्ट, स्याक्रिफाइस, यसलाई चाहिँ कन्सिस्टेन्सी। अर्को महिना पनि त्यही हुनु पर्यो, वर्ष पनि त्यही, अन्तिम साससम्म पनि येशूको नाउँ लिएर हामी जिउनु पर्यो। त्यो सास छोड्नु पर्दाखेरि त्यो एक मुठी सास भन्छ नि, त्यो सासले नै येशूको नाम लियोस्। सेवा त्यसरी गरौँ। आजको वचन यति राखौँ। अझै च्याप्टर 10 अझै पनि छन्, तर अर्को हप्ता कन्टिन्यू गर्न सकियो भने फेरि गरौँ, नत्र भए अर्को हप्ता चाहिँ हामी नहेम्याहको पुस्तक सक्नेछौँ। तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा, परमेश्वरको वचन हामीले सुन्ने मात्र होइन, अरूलाई सिकाउनु पर्ने हुन्छ, नजानेकोहरूलाई बुझाउनु पर्ने हुन्छ। यस्तो कुरामा तपाईँहरूले आफ्नो टाइम लगाउनुहोस्, यस्तो कुरामा आफ्नो समय दिनुहोस् होइन। घरमा परिवार हुँदाखेरि यस्तो वचनको छलफल गर्नुहोस् कहिले कहिले, जुन हामी गर्छौँ त्यसलाई अझ बढाउनु पर्यो। अनि स्पेसली यो देशमा चाहिँ गर्न भ्याइँदैन कति बेला। अर्को कुरा, सबै ठाउँतिर हाम्रो दिमाग लागिरहेको हुन्छ होइन, प्रस्पेरिटीतिर, धेरै धेरै आशिष आओस्, भौतिक कुराहरूतिर होइन, सबै कुरातिर। सबभन्दा हामीले ध्यान दिनुपर्ने चाहिँ परमेश्वरको वचनलाई उच्च स्थानमा राख्यो भने चाहिँ सबै कुराहरू हुनेछ। रिभाइभल नै परमेश्वरको वचनबाट मात्रै आएको देखेको छौँ हामीले यहाँ। कुनै केही त्यहाँ केही चङ्गाइ भएको छैन, हेर्नुहोस् त्यहाँ केही ठुलो कुरा केही भएको छैन, एउटा पर्खाल बनिएको छ, वचन पढेपछि चाहिँ मान्छेहरू गुवा गुवा रोएको छन् त्यहाँ। तर त्यो रिभाइभलले चाहिँ यस्तोसम्म गरेको छ कि दिने, रुने, पाप स्वीकार गर्ने, अझै यो पछाडि के केसम्म गर्छन् कि यो मान्छेहरूले, हेर्नु न नेक्स्ट विक हेरौँ। यहाँ त अहिले सही छाप मात्रै लगाए नि, के के कुरामा यिनीहरूले सही छाप गरेको छन् हेरौँ होइन। अनि त्यो पछाडि नि ट्विस्ट हुन्छ मुभीको जस्तो होइन, अर्को ट्विस्ट, अर्को ट्विस्ट, अनि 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 बुक सकिन्छ। रमाइलो पार्ट चाहिँ अब लास्टमा आउँछ अलिकति, the and part. हजुर सबैजना धेरै धन्यवाद, यसरी सुनिदिनु भयो। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको। जय मसीह।